ब्लाउजको बटन घरिया लगाउनु पर्ने छ। हेर्नु, आफ्नो बाबालाई छोड्न ला छैन, बाबा दोकान गई जान्छन् भनेर। हेर्नु साथीहरू, पुरा मोबाइलको के भयो, पुर्जा पुर्जा अलग। हेर्नु, यति कपडामा आइरन गर्नुपर्ने छ। हेर्नु कसरी बनाइरहेछन्। अब 2-3 दिनमै पुरै कम्प्लिट, त्यसपछि घर लिप्ने काम।
कालो मान्छे जति मुख धोए पनि गोरो हुने हैन।
फाइनली साथीहरू हेर्नु, म चटनी पनि रेडी गरिसकेको छु। हेर्नु साथीहरू, यो सानो बच्चाको सर्ट हो। कति धुवाँ लागिरहेछ साथीहरू। Welcome to my new vlog भिडियोमा। साथीहरू, आज म एकदम छिटो उठेछु। हेर्नु, अझै हल्का हल्का अन्ध्यारो छ, हल्का छैन, उज्यालो हुन लाग्छ। म भात पनि छोपिसकेको छु, अब तरकारी मात्र छ। अनि अहिलेसम्म 6:30 मात्र बजेको छ। म चाहिँ 5:30 बजेतिर उठेको छु। अब आज पानी परिरहेछ। यी हेर्नु, यति पुरै रातभरि पानी पर्यो हल्का हल्का। अनि अहिलेसम्म बादल हेर्नु छोडे छैन। त्यसैले म चाहिँ एकदम छिटो उठेर पुरै भात रेडी, अब तरकारी पकाउन गइरहेको छु। अनि रियान र रियानको बुवा चाहिँ सुतेछन्। तरकारी चाहिँ वही भिन्डी अमलाको झोल अनि सिद्राको चटनी। अलिकति यति छन्। म तपाईहरूलाई देखाइदिन्छु कति सानो सानो सिद्रा छन् भनेर। यी हेर्नु, तपाईहरू हेर्न सक्नुहुन्छ। यी हेर्नु, यति सानो सानो। यसकैमा चटनी लगाउने छु। यी एउटा ठुलो छ, यी हेर्नु, यी हेर्नु, हेर्नु यताको माहौल। यी भात छोपेर चटनी पनि लगाइसकेको छु। र यी हेर्नु, भिन्डी र अमला पनि टिपिसकेको छु साथीहरू। आज यसकै झोल। कति धुवाँ लागिरहेछ साथीहरू, किनभने आजकल मेरो कपडा सिल्नु पर्ने छ। त्यसैले म एकदम छिटो उठ्छु, 5 बजेतिर, 5:30 बजेतिर या 5 बजेतिर उठ्छु। आज 5:30 बजेतिर उठेँ। अनि अब छिटै छिटै काम सकेर अनि फेरि मेसिन चलाउनु छ, कपडा सिल्नु छ। यसरी मम्मा आगोमा पकाउँदा यस्तै हुन्छ। हेर्नु साथीहरू, यो सानो बच्चाको सर्ट हो। अझै यसमा टाँक लगाउनु छ, अझै के के काम छ यी हेर्नु। यति यी हेर्नु, यति कपडामा आइरन गर्नुपर्ने छ। धेरै काम हुन्छ, खै के गर्छु के गर्छु, अहिलेसम्म सिद्धिन लागेको छैन। यो कपडामा प्रेस लगाउनु छ, ब्लाउजको बटन घरिया लगाउनु पर्ने छ। यी हेर्नु कसरी यो सबै टाँक घरिया लगाउने छ। अब लगाउँछु। अब सर्ट आज फ्रक पुरै कम्प्लिट भएपछि यो अझै यसमा के के भन्छन्, यो हेर्नु इन्टरलक गराएको छैन। अनि इन्टरलक गराएर अनि तल पट्याएर त्यसपछि टाँक लगाउनु पर्छ। अनि यहाँ पनि, यहाँ चाहिँ एउटा सर्ट सिलिरहेको छु फेरि। हेर्नु, यसमा पनि अब पकेट हाल्नु पर्ने छ र इन्टरलक गरेर तल पट्याउनु पर्ने छ। यति काम छ, त्यही पनि 2 दिन राखेको छु यसलाई।
एक दिन सिल्छु अनि दुई दिन राखेर त्यस्तै अरू काम गर्दै गर्छु। त्यसैले सक्दैन के, कहिले दोकान हेर्न जानु पर्ने, कहिले मिलमा जाऊ, कहिले किसानमा जाऊ। त्यस्तै गर्दा गर्दा यति धेरै दिन धेरै दिन भएको नि म अझै पनि आफ्नो यो कपडा कम्प्लिट गरेको छैन। अब 2-3 दिनमै पुरै कम्प्लिट, त्यसपछि घर लिप्ने काम। अब के भन्छन् साथीहरू, चामल कुटाउनेलाई तौरी पेलाउने थियो, त्यसैले यति दिन बाँकी छ। अब तौरी अनि चामल पेलाइसके अनि कपडा कम्प्लिट गरेर त्यसपछि घरलाई निप्छु। हेर्नु मेरो घर। अहिले चाहिँ छोरा सुतेछ। यी हेर्नु कसरी सुत्छ यो। यी हेर्नु पुरै एरबेर भइहाल्छ, उट्टाको उट्टा। साथीहरू आज त मलाई एकदम राम्रो लागिरहेछ आगोनिर बसेर, किनभने आज रातभरि पानी पर्यो अनि आज अहिले जाडो छ, राति पनि जाडो थियो अनि अहिले पनि जाडो छ, जाडो लागिरहेछ। अनि आगोनिर न्यानो न्यानो लागिरहेछ। आज खाना पकाउँदा एकदम राम्रो लागिरहेछ। अनि साँझतिर चाहिँ चुक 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 गर्मी हुन्छ। खै आज घाम गर्छ कि नै, आज बादल लागेको छ। यी हेर्नु साथीहरू, मेरो तरकारीमा झोल। यी हेर्नु बनाइसकेछु। अब एकछिनमा यसलाई हल्का मोटिलो मोटिलो बनाएर उतार्छु। हेर्नु सिद्रा पनि ल्याइसकेछु, अहिले चटनी लगाउने छु। साथीहरू फाइनली साथीहरू हेर्नु म चटनी पनि रेडी गरिसकेछु। खानापिना सबै रेडी गरिसकेछु। अब यसलाई छौक्नु पर्ने छ। यस छौक्नुलाई के भन्छ नेपालीमा? तेल हाल्दैछु पकाएर। हेर्नु यति पिरो चटनी छ कि यति मिठो साथीहरू। आम्मा म त अहिले खाइहाल्छु, खाना लाग्छु खाना। यति थियो मच्छी। यी हेर्नु चटनी कति बनेछ, अतरा मिठ भयो है कि का बताउँ। म त एक त चाखेनु। साथीहरू हरियो खुर्सानी र सुकेको माछाको चटनी एकदम मिठो हुन्छ। तेल नहालिकन यति मिठो छ, तेल हालिदिएपछि त झन् कति मिठो भइहाल्छ। हेर्नु अब झोलसँग यही चटनी खान्छौँ, यति भए पनि पुग्छ। झोलसँग अलिअलि यति यति चाखेर खान्छौँ, खानुपर्छ। ल अब रेडी भयो, जाउँ अब खाना खान। म त फाइनली साथीहरू खाना पकाएर सिद्धियो, अब खानु मात्र बाँकी छ। र मेरो छोरो पनि उठिसकेको छ। यी हेर्नु मेरो छोरो उठिसक्यो, उठेर खेलिरहेछ। यसको आइफोन लिएर, आफ्नो यो आइफोन लिएर ब्लग बनाउँछ। बनाएर देखाइदे छोरो, कसरी बनाउँछस् यो आइफोनले हेर। नमस्ते भन्दैन, गुड मर्निङ। यी हेर्नु सुतेको एक्टिङ, अब सुतेको एक्टिङ गर्न लाग्छ उठेको मान्छे। आइजाउ न गुड मर्निङ के हे, आउन छोरा, ज्ञानी छोरा बोल्छ। यी हेर्नु रियानको बुवा पनि उठिसकेको, उठिसके
गुड मर्निङ साथीहरू, म उठिसके, उठेर दाँत माझिसके, मुख पखालिसके।
त्यही पनि त त्यस्तै देख्न लाग्छौ।
अब के भन्छन्, कालो मान्छे जति मुख धोए पनि गोरो हुने होइन।
मुखै नधुने, किन धुन्छौ नि छोरो? आऊ गुड मर्निङ भन्दैन साथीहरूलाई, गुड मर्निङ कहिल्यौ, हाई गाइज कहिल्यौ।
यो आफैले मात्र हेर्छ।
Hi guys.
अब जाउँ खाना खान कि उठाइदिउँ सबै भात पानी?
Mami,
साथीहरू हेर्नु, म रियानको बुवाको लागि खाना नास्ताको लागि उठाउँदैछु। यसमा बाँधेर पठाइदिन्छु। अब यिनलाई बिदाई गर्नुपर्नेछ। दुल्हालाई बिदाई गरिदिउँ भात भटौर बाँधेर। अनि अब यिनी साँझतिर आउँछन्, एकदम राति 8 बजीतिर। अनि हामी दुवै आमा छोरा मात्र हुन्छौँ घर दिनभरि।
Mummy,
कहिलेकाहीँ दोकान पनि गइहाल्छौँ। ऊ नाइ तै नाइ जिबे। हेर्नु यता हेर्नु, ब्यान्ड बाजा बज्न लाग्छ। बाबासित म पनि जान्छु भनेर साथीहरू धेरै हरामी छ। दोकानमा गएर खानेकुरा मात्र खान्छ के के, त्यसैले त दोकान जान्छु जान्छु भन्छ। हेर्नु साथीहरू रेडी। अब रियानको बुवालाई बाई बाई भन्ने समय आयो। मोबाइल साथीहरू दोकान जाने बेलामा यही मिस्त्री सुरु। हेर्नु मोबाइलको के गरिरहेछन्, के सफाइ गर्नुपर्नेछ।
सफाइ।
पुरै व्यस्त बिजी, छोरा हेर्नमा बिजी, बाबा चाहिँ बनाउनमा बिजी।
मोबाइल
हेर्नु कहाँ गठ्यो छोरा, पुरै गालामा ढुर लगाछ, पुरै पिटेको जस्तो देखिन लाग्छ गाला।
नहीं देखे तुझे।
तै कहाँ देख्बे, मै देखटु न, पोछ ले लो ऐसी पोछो इसके। हाँ, यी हेर्नु पोछ्न ल। हेर्नु रियानको बुवा चाहिँ
टमाटर सिक्ले।
के बनाउनु पर्नेछ।
खुलो टोकेर कहूँ।
छोरा ना गर।
नहीं नहीं, ऊ सटपटा जाए।
हेर्नु साथीहरू पुरा मोबाइलको के भयो, पुर्जा पुर्जा अलग। हेर्नु अनि यता चाहिँ सफाइ भइरहेछ। नाइ रियान छोरो चाहिँ चकचक गरिरहेछ धेरै। हेर्नु हाम्रो चकचके छोरो कस्तो छ।
दबे लागल।
छे छे कर दे है।
हेर्नु कसरी बाजिरहेछ। चेक गरिरहेछन् ठिक भयो कि नै। फेछे
ले पता।
यी का चिज हो, यी बटन आइडा फेरि देख्छु। हेर्नु कसरी बनाइरहेछन् आफ्नो छेडाबाट।
छेक नहीं दबे। चार्ज लेके दबे नहीं बने।
हेर्नु साथीहरू बनेर रेडी भयो। अब खोक्ला एक अर्का माथि लगाइरहेछन्।
ना कराओ। ना बताई।
सबै बटनहरू काम गर्यो। अब बनाएर रेडी। हेर्नु
नहीं करो।
छोरा चाहिँ यति ध्यानले हेरिरहेछ कि मिस्त्री बन्ने विचार छ कि क्या हो छोरा।
मैं
आफ्नो बाबालाई छोड्न लाग्छ छैन, बाबा दोकान गई जान्छन् भनेर। आज छिट्टै उठेछ। फाइनली साथीहरू बनेर तयार भयो। सफाइ गर्नुपर्ने थियो।
सफाइ भइहाल्यो।
अब बजल तो हिंदी में आई ना।
सबको सब।
सब वो काम बिगाड़ लगे तीन बार।
अब रियानको बुवा दोकानतिर गइरहेछन्, हामी चाहिँ बिदाई गर्न गइरहेछौँ। यी हेर्नु आफ्नो सवारीलाई।
ल आफ्नो मोबाइल।
यी हेर्नु रियानको आइफोन। बाई बाई रियानको बुवा, bye bye
Bye bye.
Bye bye. अब रियानको बुवा चाहिँ दोकानतिर गइरहेछन्। हुन्छ साथीहरू, आजको छोटो ब्लग, सानो ब्लग तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? सेयर, कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला र माया पनि। हुन्छ साथीहरू, बाई बाई। आज।